नमस्ते। सामाजिक सञ्जाल चलाउँदा यस्ता छोटा छोटा लिङ्कहरू त जताततै देखिन्छन्, हैन र? तर के लाग्छ, यो सानो देखिने लिङ्कभित्र कति ठूलो शक्ति लुकेको होला? यतिसम्म कि यसले त ठूला ठूला कम्पनीहरूको मार्केटिङ गर्ने तरिका नै पुरै बदलिदिन सक्छ। ल, आज हामी यही छोटो लिङ्कभित्र लुकेको त्यो शक्तिशाली संसारको रहस्य खोतल्नेछौँ।
त्यसो भए आखिर के हुन्छ त यो छोटो लिङ्कभित्र? के यो खाली अक्षर र नम्बरहरू मिलाएर बनाएको एउटा सानो ठेगाना मात्र हो कि यसभित्र कुनै गहिरो रहस्य लुकेको छ? ल, यही प्रश्नबाट आजको हाम्रो यो खोजी सुरु हुन्छ।
यो कुरा ठ्याक्कै हिउँको पहाड जस्तै हो। हामीले देख्ने त्यो सानो लिङ्क त पानीमाथि देखिएको सानो टुप्पो मात्रै हो। असल शक्ति, असल कुरा त त्योभन्दा कैयौँ गुणा ठूलो पानीमुनि लुकेर बसेको हुन्छ। र आज हामी त्यही लुकेको शक्तिलाई हेर्नेछौँ।
वास्तवमा यो डेटा मार्केटिङ र सुरक्षाको लागि एउटा एकदमै शक्तिशाली हतियार हो। यसले कसलाई, कहाँ र कसरी आफ्नो सामग्री पुर्याउने भनेर बुझ्न मद्दत गर्छ, आफ्नो अभियान कतिको सफल भयो भनेर नाप्न मद्दत गर्छ अनि आफ्नो सामग्रीलाई सुरक्षित पनि राख्छ। ल, आउनुहोस्, एक एक गरेर यी सबै पक्षलाई गहिरिएर हेरौँ।
ल, सबैभन्दा पहिले त हामीलाई यो युआरएल सर्टनर चाहियो नै किन? के हुन्छ र लामा लिङ्कहरूले? यस्ता लामा र झन्झटिलो लिङ्कहरूले के कस्ता समस्याहरू ल्याउँछन् र त्यसको एकदमै सरल समाधान के हो? आउनुहोस्, यहीँबाट सुरु गरौँ। एकछिन सोच्नुहोस् त, कसैलाई एउटा लिङ्क पठाउनु पर्यो। एकातिर छ यस्तो लामो झन्झटिलो के के हो नबुझिने ठेगाना, अर्कोतिर त्यही लिङ्क slink.xyz/fallboots जस्तो कति सफा, सम्झन पनि सजिलो अनि एकदमै प्रोफेसनल देखिन्छ। अब भन्नुहोस् त, कुन चाहिँले राम्रो प्रभाव पार्ला? पक्कै पनि दोस्रोले हो। यो नै हो युआरएल सर्टनरको सबैभन्दा पहिलो र सबैभन्दा शक्तिशाली फाइदा।
अनि यस्तो आकर्षक लिङ्क बनाउनलाई कुनै रकेट साइन्स नै चाहिँदैन, एकदमै सजिलो छ। केवल तीनवटा सरल स्टेपहरू छन्। पहिलो, आफ्नो त्यो लामो युआरएललाई कपी गरेर पेस्ट गर्ने। दोस्रो, त्यसलाई एउटा राम्रो आफूलाई मनपर्ने नाम दिने। र तेस्रो, त्यसलाई जहाँ पनि सेयर गर्ने अनि हेर्ने त्यसमा कति क्लिकहरू आउँछन् भनेर। कति सजिलो, होइन त?
ल, लिङ्कलाई छोटो र सुन्दर बनाउने कुरा त भयो, यो त एउटा पाटो मात्र हो। तर के होला यदि त्यो लिङ्कलाई अक्षरबाट निकालेर वास्तविक संसारमा देखिने नै बनाउन सकियो भने? हो, अब हामी त्यही रोमाञ्चक पाटोबारे कुरा गर्दैछौँ। हो, अनुमान एकदम सही छ। हामी त्यही छोटो लिङ्कलाई स्क्यान गर्न मिल्ने क्युआर कोडमा बदल्ने कुरा गर्दैछौँ। मतलब त्यो डिजिटल लिङ्क अब भौतिक संसारमा प्रवेश गर्दैछ।
अनि सोच्नुहोस् त, क्युआर कोड भनेको वेबसाइट खोल्नको लागि मात्र होइन। आफ्नो क्याफेको वाइफाई पासवर्ड सेयर गर्नुहोस् वा आफ्नो बिजनेस कार्ड दिन वा कसैलाई सिधै वाट्सएपमा मेसेज पठाउन लगाउन वा इमेल पठाउनको लागि पनि क्युआर कोड बनाउन मिल्छ। यसका सम्भावनाहरू त अनन्त छन्।
अहिलेसम्म हामीले लिङ्कलाई कसरी राम्रो र सजिलो बनाउने भन्ने कुरा गर्यौं, तर अब कथामा सबैभन्दा रोचक मोड आउँदैछ। सोच्नुहोस् त, के होला यदि सेयर गरिएको लिङ्कले उल्टै हामीलाई नै जानकारी दिन थाल्यो भने? हो, अब लिङ्कहरू स्मार्ट बन्ने बेला भयो।
45,200, यो कुनै सामान्य नम्बर होइन। यो त एउटा लिङ्कमा भएको क्लिकहरूको सङ्ख्या हो। सुन्दा त कस्तो उत्साहजनक लाग्छ, होइन? तर के यो एउटा नम्बरले मात्रै पूरा कथा भन्छ त? अह, भन्दैन। वास्तविक अनि महत्त्वपूर्ण प्रश्नहरू त यी हुन्। आखिर कसले क्लिक गर्यो? उनीहरू कहाँबाट आएका थिए? र सबैभन्दा महत्त्वपूर्ण, उनीहरूले त्यो लिङ्क कसरी भेटे?
र हो, यहाँबाट त्यो कथा सुरु हुन्छ। यो चार्टले हामीलाई प्रष्ट देखाउँछ कि सबैभन्दा धेरै, मतलब 45% मानिसहरू सामाजिक सञ्जालबाट आएका रहेछन्। त्यस्तै 20% चाहिँ हाम्रो इमेल अभियानबाट। अब थाहा भयो नि कुन रणनीतिले काम गरिरहेको छ र कहाँ अझै बढी ध्यान दिनुपर्छ भनेर। त्यो एउटा नम्बर अब एउटा अर्थपूर्ण नक्सा जस्तै बन्यो।
अनि कुरा यतिमै सकिँदैन, हामी अझ गहिराईमा जान सक्छौँ। सोच्नुहोस् त, लिङ्कमा क्लिक गर्नेहरू कुन देशका हुन्? उनीहरूले मोबाइल चलाइरहेका छन् कि कम्प्युटर? अनि कुन चाहिँ वेबसाइटबाट उनीहरू त्यो लिङ्कसम्म आइपुगे? यो सबै थाहा पाउन सकिन्छ। साँच्चै भन्नुपर्दा यो जानकारी त सुनभन्दा पनि महँगो छ। यसले आफ्नो दर्शकलाई साँच्चै चिन्न मद्दत गर्छ।
ल, अब आफ्नो व्यवसाय वा प्रोजेक्टलाई अर्को लेभलमा लैजाने हो भने केही प्रोफेसनल पावर अपहरूबारे पनि कुरा गरौँ। यो भनेको युआरएल सर्टनरको पूरा टुलकिट नै हो।
यो एउटा भनाइले सबै कुरालाई एकै ठाउँमा समेट्छ। आफ्नो लिङ्कहरूलाई एकै ठाउँमा व्यवस्थापन, ट्र्याक र अप्टिमाइज गर्न चाहिने सबै कुरा। मतलब यो केवल एउटा सानो टुल होइन, यो त एउटा पुरा सिस्टम नै हो।
ल, अब यो एउटा एकदमै शक्तिशाली फिचर हेरौँ, एबी टेस्टिङ।
मानौ कुनै उत्पादनको लागि दुई फरक फरक पेज बनाइयो, तर कुन चाहिँले बढी ग्राहक तान्छ भन्ने थाहा छैन। अब के गर्ने? सजिलो छ। एउटै लिङ्क बनाएर आधा मानिसलाई पेज एमा पठाउने अनि बाँकी आधालाई पेज बीमा। यहाँ हेर्नुहोस् त, संस्करण बीले 24% राम्रो काम गर्यो। हो, यसरी नै अनुमानको भरमा होइन, तथ्यको आधारमा निर्णय लिन्छ।
अनि यो त सुरुवात मात्रै हो। आफ्नो ब्रान्डको पहिचान बनाउन आफ्नै डोमेन प्रयोग गर्न मिल्छ। कुनै गोप्य सामग्री छ, त्यसलाई पासवर्ड लगाएर सुरक्षित गर्न सकिन्छ। मोबाइल प्रयोगकर्ताहरूलाई वेबसाइटमा होइन, सिधै आफ्नो एपभित्रै पठाउन पनि मिल्छ। अनि कुनै सीमित समयको अफर छ भने त्यो लिङ्कलाई तोकिएको समयपछि आफै निष्क्रिय हुने बनाउन पनि सकिन्छ। साँच्चै यो कति शक्तिशाली छ, होइन त?
यी सबै शक्तिशाली फिचरहरू हेरिसकेपछि अब सुरुको प्रश्नमा फेरि फर्कौं। के लिङ्क भनेको त्यही हो जुन हामीले अहिलेसम्म सोच्दै आएका थियौं? सायद होइन। अब लिङ्कलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्ने बेला आएको छ। त्यसैले अबदेखि यसलाई केवल युआरएल सर्टनर मात्र नभनौँ। यसको सही नाम हो लिङ्क म्यानेजमेन्ट प्लेटफर्म। यो एउटा यस्तो सेवा हो जसले साधारण देखिने वेब ठेगानालाई मार्केटिङ र विश्लेषणको लागि सबैभन्दा शक्तिशाली सम्पत्तिमा बदलिदिन्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। यदि हरेक क्लिकले साँच्चै एउटा कथा भन्छ भने हाम्रा लिङ्कहरूले चाहिँ कुन कथा भनिरहेका छन् त?